के तपाईहरुलाई चाहिँ म्याथको फर्मुलाहरू रट्दा रट्दा हैन घोक्दा घोक्दा वाक्क लागिसक्यो? अभियसली लागिसक्यो होला है। तपाईहरुले चाहिँ तर त्यो याद गर्न नजानेर हो हैन, तरिका नजानेर हो के। म तपाईहरुलाई चाहिँ भन्छु यहाँ सुन, मैले चाहिँ प्लस टू पढ्दाखेरि के गरेको थिएँ भनेपछि म आफ्नो एक्सपिरियन्स भन्दैछु हैन, एकदम हेल्पफुल हुन्छ तपाईहरुलाई। सुन, मैले आफ्नो हैन प्लस टू गर्दाखेरि चाहिँ मैले म्याथको फर्मुलाहरू सबै फर्मुला जति च्याप्टरको छ नि हैन, जति च्याप्टरको छ नि सबै फर्मुलाहरू चाहिँ एउटा मैले कपीमा लेखेको थिएँ कि सबै च्याप्टर च्याप्टर वाइजको हैन, मैले पुरै सबै फर्मुला लेखेको थिएँ। अनि त्यो फर्मुलाहरूको चाहिँ हैन पुरै चार्ट छ कि मसँग हैन। मैले त्यो के गरेको थिएँ, अगाडि मैले वालमा टाँसेको पनि थिएँ कि हैन, किनभने सबै च्याप्टरको फर्मुलाहरू एउटै ठाउँ भयो भने हामीलाई याद गर्न सजिलो हुन्छ हैन। यो च्याप्टरदेखि यो फर्मुलाहरू छ भनेर हाम्रो चाहिँ बार बार नजर त्यसमा परिरहेको छ नि त, त्यही भएर चाहिँ हामीलाई याद गर्न एकदम इजी हुन्छ, हाम्रो माइन्डमा पनि हैन छिटै हैन लङ टर्म मेमोरीमा पनि छिर्छ हैन। यदि तपाईँहरूलाई पनि हैन कसैले त्यस्तै हैन सबै फर्मुलाहरू एउटै ठाउँमा दिए हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि है। यो भिडियोमा म तपाईँहरूको लागि म्याथमा हैन क्लास 12 को म्याथमा जति पनि फर्मुलाहरू छ हैन, इच एन्ड एभ्री च्याप्टरको सबै फर्मुलाहरू चाहिँ यहाँ मैले कलेक्सन गरेर ल्याइसकेको छु हैन, तपाईँहरूको लागि हेल्प होस् भनेर चाहिँ है। म तपाईँहरूको लागि यति हेल्प गर्न रेडी छु कि हैन, यो च्यानल तपाईँहरूको हो कि मेरो होइन है, यो तपाईँहरूको च्यानल। यहाँ तपाईँहरूले चाहिँ जे गर्नु कमेन्ट गर्नुहुन्छ हैन, जेमा भिडियो चाहियो भन्नुहुन्छ त्यही भिडियो आउँछ कि, बुझ्नुभयो कि नै। ल मैले चाहिँ धेरै साथीहरूले हैन, धेरै भाइ बहिनीहरूले चाहिँ मलाई के भन्यो भने है, दाइ म्याथमा हैन फर्मुलाहरू चाहिँ एकदम याद गर्न गाह्रो भयो हैन, धेरै च्याप्टरहरू छ, त्यो सबै च्याप्टरहरूको फर्मुला चाहिँ हैन खोज्दा खोज्दा यताउता गर्दा गर्दै यादै हुँदैन हैन, एउटै चार्टमा भइदिए अथवा एउटै पिडिएफमा सबै फर्मुलाहरू भइदिए इजी हुन्थ्यो भनेर चाहिँ मलाई धेरै स्टुडेन्टहरूले चाहिँ भन्नुभयो। त्यही भएर चाहिँ मैले आज यो भिडियोमा चाहिँ हैन एउटा पिडिएफ ल्याएको छु, हेर्नुहोस् त। यो पिडिएफमा तपाईँहरूले चाहिँ हैन सबै म्याथको फर्मुलाहरू छ कि सबै हैन च्याप्टर वाइज सबै छ हैन, तपाईँहरूले चाहिँ कहीँबाट खोज्नै पर्दैन, कहीँ धाउनै पर्दैन हैन, तपाईँहरूले चाहिँ एउटै भिडियोमा सबै पाउनु सक्नुहुन्छ। यो पिडिएफ चाहिँ म हैन यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, अनि नत्र हाम्रो चाहिँ वाट्सएप ग्रुपमा राखिदिन्छु है। तपाईँहरूले चाहिँ वाट्सएप ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। अब वाट्सएप ग्रुपमा जोइन हुनु कसरी हो भनेपछि म तपाईँहरूलाई चाहिँ यही भिडियोको कमेन्टमा चाहिँ वाट्सएप ग्रुपको लिङ्क चाहिँ पिन गरिदिनेछु, त्यसमा तपाईँहरूले चाहिँ क्लिक गर्नुहोला र जोइन गर्नुहोला है। जोइन गर्नु चाहिँ तपाईँले चाहिँ रिक्वेस्ट पठाउनु पर्ने हुन्छ हैन, त्यो रिक्वेस्ट चाहिँ यहाँबाट अप्रुभ भयो भने तपाईँले जोइन हुनुहुन्छ हैन। अप्रुभ भएको लगभग 1-2 घन्टापछि तपाईँहरू चाहिँ मजाले जोइन हुन सक्नुहुन्छ। त्यही भएर चाहिँ चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले वाट्सएप ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूको साथीहरू धेरै छन् हैन, त्यो साथीहरूले चाहिँ तपाईँहरूले चाहिँ हेल्प गर्नुहुन्छ, तपाईँले पनि ती साथीहरूलाई हेल्प गर्नुपर्ने हुन्छ है। रुल त्यहाँ के छ भनेपछि हैन, हामीले चाहिँ त्यो ग्रुपमा आइसकेपछि हैन आउट कुराहरू गर्न पाउँदैनौँ, ओन्ली स्टडी रिलेटेड कुराहरू मात्रै गर्ने हो। र कसै साथीले चाहिँ केही नोटहरू चाहिँ सेयर गर्न माग्यो अथवा केही हैन क्वेसनहरू चाहियो भने चाहिँ तपाईँहरूले हेल्प गर्नुपर्ने हुन्छ। अनि सबै साथीहरूले एकअर्कालाई हेल्प गर्ने होइन, कोअपरेटिभ बन्ने हो। त्यही भएर चाहिँ मैले त्यो ग्रुप चाहिँ कन्डक्ट गरिरहेको छु होइन तपाईँहरूको लागि है। अनि म चाहिँ थाहा छैन तपाईँहरूले चाहिँ चैत्र होइन, चैत्र चाहिँ म 1 गतेदेखि तपाईँहरूको चाहिँ वान सर्ट रिभिजनहरू सुरु गर्दैछु होइन। तपाईँहरू चाहिँ युट्युबमा लाइभ हुनेछ, तपाईँहरूले जोडिनु होला है। 1 गतेदेखि मैले चाहिँ वान सर्ट रिभिजन गर्दैछु। 1 गते चाहिँ हाम्रो जुलोजीको रिभिजन हुनेछ है, टोटल्ली सबै रिभिजन हुनेछ है। ल म धेरै बोलेँ, अब चाहिँ यहाँ हेर्नु फर्मुला देखाउँछु तपाईँहरूले चाहिँ होइन। अब फर्मुला देखाउनु भन्दा पनि यहाँ हेर्नु न डेरिभेटिभको नि तपाईँहरूले यहाँदेखि होइन बाहिर तपाईँहरूले चाहिँ डेरिभेटिभको फर्मुला खोज्नै पर्दैन क्या। तपाईँहरूले यति यो चार्टमा चाहिँ डेरिभेटिभको अल सबै फर्मुलाहरू छ है। यो चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु है म चाहिँ यो पिडिएफ चाहिँ है। त्यसपछि टेन्जेन्ट नर्मल सबै फर्मुलाहरू छ है यसमा, जति पनि हैन तपाईँको प्लस टूमा चाहिने हैन, क्लास 12मा हैन चाहिने हैन, एनबी बोर्डमा हैन, यही फर्मुलाहरू क्वेसन सोध्छ क्या तपाईँहरूले चाहिँ। सबै फर्मुलाहरू छ है, तपाईँले चाहिँ कहीँ खोज्नै पर्दैन, तपाईँहरूले चाहिँ आफ्नो कपीमै हेर्नु पर्दैन कि सबै फर्मुलाहरू यहीँ छ कि। तपाईँहरूले जस्ट यो पिडिएफ डाउनलोड गर्नु होला र तपाईँहरूले सार्ने भए एउटा पेजमा सार्नु होला है। मेरो सजेसन के छ भने चाहिँ एउटा पेजमा सार्नु होला चार्टमा हैन, त्यो चार्टले चाहिँ आफ्नो वालमा टाँस्नु होला। त्यसो भने तपाईँले के हुन्छ भने चाहिँ बार बार त्यो हैन वालमा चाहिँ आफ्नो नजर जान्छ हैन, नजर गइसकेपछि यो फर्मुलाहरू आफै दिमागमा जान्छ क्या, किनभने बार बार देखिरहन्छ नि त हैन, पढिरहन्छ नि त। त्यही भएर हेर्नुहोस् त, अब तपाईँले चाहिँ यो दुईवटा फर्मुलाबाट पुरै च्याप्टर सकिन्छ कि हैन, यो properties of complex cube root भन्नेवाला हैन, क्युब रुट युनिटीवाला हैन, दुईवटा फर्मुलामा पुरै च्याप्टर सकिन्छ कि तपाईँहरूले। ल हेर्नुहोस् त, कम्प्लेक्स नम्बर हैन सबै छ कि यसमा, सबै फर्मुलाहरू छ कम्प्लेक्स नम्बरको। यो तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ ल्याङ्ग्वेजमा क्वेसन सोध्छ, तपाईँहरूले चाहिँ यहीँबाट सोध्छ है कम्प्लेक्स नम्बरको है। ल हेर्नुहोस् त, सबै छ कि यहाँ ल्याङ्ग्वेज पनि छ तपाईँहरूको चाहिँ चाहिने होइन फर्मुला जस्तै कि होइन। अनि पर्मुटेसनको हेर्नुहोस् त, पर्मुटेसनको सबै छैन, इक्जाम्पल पनि लेखिदिएको छ यहाँ होइन, के गर्ने यहाँ हेर्नु सबै छ कि। तपाईँहरूले यस्तो हेल्पफुल होइन कहिले पनि भेट्नु भएको छैन होला है। यस्तो हेर्नु त, ल सबै छ कि हेर्नु त, सबै छ कि यहाँ कम्बिनेसनको पनि छ है, सबै छ कम्बिनेसनको सबै फर्मुलाहरू जति पनि तपाईँहरूलाई चाहिँ चाहिन्छ नि इक्जाममा।
सबै छ कि यसमा, सबै हो कि डिमोर्भिस थ्योरमको। तपाईँहरू चाहिँ 1 मार्क्स सोध्छ यो क्वेसन भने तपाईँले यति लेखिदियो भने चाहिँ 1 मार्क्स आउँछ कि। यति सजिलो छ हेर त, फर्मुला लेखिदियो भने 1 मार्क्स। ल हेर त, सिक्वेन्स एन्ड सिरिजको सबै फर्मुला छ। सिक्वेन्स एन्ड सिरिजको भने हेर्नु त सबै छ कि नै। तपाईँहरूले चाहिँ यो होइन भिडियो पाउन सक्नुहुन्छ होइन। तपाईँहरूलाई चाहिँ हेल्प गर्न म अलवेज रेडी हो कि, अलवेज एनी टाइम रेडी हो होइन। तपाईँहरूले जस्ट भिडियोमा कमेन्ट गर्नु होला कुन टपिकमा भिडियो चाहियो भन्ने मात्रै के, बस त्यति भए चाहिँ म तपाईँहरूलाई चाहिँ सबै होइन कन्सेप्ट दिएर चाहिँ त्यो भिडियो चाहिँ तपाईँहरूलाई ल्याउनेछु है। ल सबै फर्मुला चाहिँ यहाँ लास्टमा रो इक्विभ्यालेन्ट हेर्नु, स्टेप पनि छ रो इक्विभ्यालेन्टको होइन, एकदम इम्पोर्टेन्ट क्वेसन हो, नछोड्नु होला रो इक्विभ्यालेन्ट होइन। हेर्नु सबै स्टेपहरू पनि छ यसमा, यति गऱ्यो भने तपाईँहरू पुग्छ। ल सबै फर्मुलाहरू छ यसमा है। म चाहिँ राखिदिन्छु होइन यो भिडियो डिस्क्रिप्सनमा र हाम्रो वाट्सएप ग्रुपमा पनि राखिदिन्छु, जोडिनु होला है त। आजको भिडियोमा चाहिँ यति भन्न चाहन्छु। तपाईँहरूलाई चाहिँ कुनै टपिकमा भिडियो चाहियो भने चाहिँ कमेन्ट गर्नु होला र भिडियो हेल्पफुल लाग्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर एकजना साथीलाई चाहिँ के गर्नु होला, सेयर गर्नु होला है। एकजना साथीलाई सेयर गरिदिनु होला है, यति गरिदिनु होला बस, मलाई अरू केही चाहिँदैन कि। तपाईँहरूलाई सपोर्ट गरिरहेको छ भने तपाईँहरूले चाहिँ मलाई सपोर्ट गर्नुपर्ने हुन्छ कि, त्यही भएर चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला र एकजना साथीलाई चाहिँ सेयर गर्नु होला है। ल आजको भिडियोमा चाहिँ यति भन्न चाहन्छु होइन। भेटौँला अर्को नयाँ भिडियोमा, त्यतिन्जेलसम्मको लागि चाहिँ बाई। राम्रोसँग पढ्नु होला है। कुनै कन्फ्युजिङ अथवा कुनै के भयो भने मलाई तपाईँहरूले डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ र भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ है। ल राम्रोसँग पढ।